खेलको पहिलो हाफसम्म 2-0ले लिड गरेको लिभरपुलले दोस्रो हाफमा भने आफ्नो लयलाई पछ्याउन सकेन। लिभरपुलका लागि पहिलो हाफमा सादियो माने र डिभोक ओरिगीले गोल गरेका थिए। दोस्रो हाफको 56औं मिनटमा बर्नमाउथका लागि विल्सनले गोल गरी खेललाई 2-1मा पुर्याए। तर त्यसको केही बेरमा नै लिभरपुलका केनले गोल गरी खेल पूर्ण 1-3मा पुर्याए। त्यसपछि 2 गोलले पछि परेको बर्नमाउथले उत्कृष्ट पुनरागमन गर्दै थप 3 गोल गर्न सफल भयो। खेलमा बर्नमाउथलाई विजय गराउन रायन फ्रेजर, स्टिभ कुक र नाइन ओकेले एक एक गोल गरे। प्रिमियर लिग अन्तर्गत आइतबार राति नै भएको अर्को खेलमा म्यान्चेस्टर युनाइटेडलाई इभर्टनले 1-1 गोलको बराबरीमा रोकेको छ। खेलमा म्यान्चेस्टर युनाइटेडका ज्लाटन इब्राहिमोभिचले पहिलो गोल गरे पनि इभर्टनका लेटन वेल्सले पेनाल्टी मार्फत गोल फर्काउन सफल भएका थिए। प्रिमियर लिगको अङ्क तालिकामा 14 खेलबाट 34 अङ्क जोडेको चेल्सी शीर्ष स्थानमा छ। समान खेलबाट 31 अङ्क जोडेको आर्सेनल दोस्रो स्थानमा छ भने लिभरपुल र म्यान्चेस्टर सिटी समान 30 अङ्क भए पनि गोल डिफरेन्सको आधारमा क्रमशः तेस्रो र चौथो स्थानमा रहेका छन्।